अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। रोमी 10:10 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तक 10 अध्यायको 38 देखि 43 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सुसमाचार सार्वभौमिक हो। लेखिएको छ धर्मशास्त्रमा कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी हौं। उहाँलाई तिनीहरूले काठमा झुन्ड्याएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो। सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नुभयो र उहाँ मृतकबाट जीवित हुनुभएपछि हामीले उहाँसँग खानपान गर्यौं। उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँदछ। आमेन। लुकाले यस अध्यायमा प्रारम्भिक मण्डलीको परिवर्तनको मोडको एउटा ऐतिहासिक प्रमाणलाई बताएको छ। यो अध्यायले दुई व्यक्ति अलग ठाउँबारे बताउँदछ। पत्रुस एक यहुदी र कर्नेलियस एक रोमी जातिका थिए र कैसरियामा कर्नेलियसले स्वर्गदूतबाट दर्शन पाएपछि पत्रुसलाई आफ्नो घरमा निम्तो दिन आफ्ना मानिसहरूलाई पठाउँदछन्। र यसै बीचमा जोप्पामा रहेका पत्रुसले कैसरियामा कर्नेलियसलाई भेट्न स्वर्गदूतबाट दर्शन र निर्देशन पनि पाएका हुन्छन् र यहुदी कानुन यहुदीहरूलाई गैर यहुदीहरूसँग सङ्गत गर्नबाट प्रतिबिम्बित गर्ने एउटा परस्पर विरुद्ध पत्रुस र अन्य जातिको घरमा प्रवेश गर्ने सम्बन्धी एउटा नियमहरू पनि रहेको छ। अनि यसबाहेक उसले कर्नेलियसको घरमा भेला भएका साथीहरू र आफन्तहरूलाई पनि सुसमाचार प्रचार गर्न थाल्दछन्। कर्नेलियसको घरको प्रत्येक सदस्यले पवित्र आत्माको प्रवाहलाई प्राप्त गर्दछन् र पानीको बप्तिस्मा पनि लिन उनीहरू अगाडि बढ्दछन्। त्यो घडी अन्य जातिहरूलाई आफ्नो पवित्र आत्माद्वारा मण्डली आत्मिक शरीरमा ल्याउने परमेश्वरको प्रतिज्ञा पूरा गर्नुभएको देखेर पत्रुस छक्क पनि पर्दछन् र येशू ख्रीष्टको बारेमा, उहाँको मृत्यु अनि उहाँको बौरी उठाइको बारेमा पत्रुसले एउटा गवाही पनि यहाँ दिएका छन्। र त्यस दिन कर्नेलियसको घरमा भएको घटनाले पत्रुस र तिनका यहुदी दाजुभाइहरूले अन्य जातिहरूलाई हेर्ने दृष्टिकोणलाई पनि परिवर्तन ल्याएको छ। कर्नेलियसको घरमा भएको घटनाको विवरणले हामीलाई एउटा जातीय पूर्वाग्रह र घमण्ड त्याग्नलाई सिकाउँदछ। अन्य जातिप्रति यहुदीहरूको दृष्टिकोणमा भएको परिवर्तनलाई साक्षी गर्दै हामीलाई एकतामा अँगाल्नलाई सिकाउँदछ। परमेश्वरको नजरमा कुनै पनि मानिसमा भेदभाव छैन र यो घटनाले हामीलाई प्रत्येक बचाइएको व्यक्तिलाई परमेश्वरको सन्तानको रूपमा प्रेम गर्नको निम्ति उत्साह दिँदछ। अनि परमेश्वरले पनि हरेकलाई एउटै प्रकारले प्रेम गर्नुहुन्छ भन्ने पनि हामीलाई थाहा गराउँदछ र उहाँको विभिन्न परिवारभित्र एउटा एकताको भावनालाई अँगाल्नको निम्ति उत्साह दिँदछ। आउनुहोस्, हामी आजको प्रार्थना गर्दैछौँ। प्रिय प्रभु येशू, मलाई सबै प्रकारका जातीय पूर्वाग्रह र घमण्ड घटाउन र एकतालाई अँगाल्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि परमेश्वरलाई विश्वास नगर्नु भएको जतिजना हुनुहुन्छ, परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस् अनि आफ्नो अनन्त जीवनलाई तपाईँले पक्रिएर राख्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
सहेर, घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर, घृणाको घुटको पिएर बचाउनु